अशोक भाइ हामी कहाँ जानु
हामी खेत रोप्न।
खेत रोप्नु। सो गाइस हामी चाहिँ आज असारको कति गते आज असारको 6 गते हामी रोपाइ गर्न जान लागिरहेछौँ सबैजना।
7 गते हो। ए 7 गते, 7 गते,
7 गते यहाँ हुनुहुन्छ हाम्रा खेतालाहरू सबैजना।
7 गते।
उहाँ हुनुहुन्छ न्यू कपाल, खै हेर न्यू कपालहरू उहाँ हुनुहुन्छ।
मोबाइल देख्नै हुँदैन कसैलाई।
एउटा असारको गीत गाउनुहुन्छ कस्तो राम्रो गाउनुहुन्छ नि फेरि हाम्रो गाइदिनु त।
अहिले खेतमा गएर खेतमा।
असरामाको बारी राम्रा घाँसीका ल्याउनी परो भएर जान्छ धन्नै रहेछ मन तिम्रो।
ए
पछाडि फोटो। ल मेरो दिलले फेरि गीत गाउनुहुन्छ र यसले गाउनुहोस् त।
लेकको आलु ग्यासीको सरखाना काइनेका एकैछिन पर्खाना,
यस्तो ओह्रालो छ अहिले गुल्टुङ सबैजना।
काइनेको एकैछिन पर्खाना, काइनेको एकैछिन पर्खाना। होइन यो असरमा असर गीत भन्नु।
हाम्रो खेत रोप्ने खेत रोप्न ल्याउनुलाई
पानीलाई पर्यो तिमीलाई रिमी रिमी, घाम ताई लाग्यो घमाइलो। जम्मा तानी र 10जना छ हामीलाई रमाइलो।
अहिले उहाँ गाउनुपर्छ क्या, उहाँ हामी खेत रोप्ने चाहिँ यहाँ क्या। हेर्नुहोस् त पानी, हेर्नुहोस् त गाइस, पानी गाइस, पानी गाइस।
पानी खानी कलको सबैभन्दा हल्को सुनधाराको धारा, धरारा माथि चढी हेर्दाखेरि झर्छन् आँसु बर। हो गीत हो।
ल है अब चाहिँ हामी रोपाइ गर्न जाँदैछौँ। अब कस्तो हुन्छ होला रोपाइ भाउजू भन्नुहोस् त।
खेताइलाई रोप्ने तिमीलाई चुपु चुपु बातै गर छन हाम्रो।
अलि उताको लागि पनि राख्नुपर्छ कि अलिअलि गेट।
बोलाउँछ भनी छैन पनि छैन खाजा खाना राजगर।
भगवान् है अरूहरूको चाहिँ रोपिसकेको छैन।
लाइफुरेले त दिइहाल्दै।
A few moments later.
Guys म त खेतमा आउने बित्तिकै मेरो हालत हेर्नु त यो सबै पर्दैन। सो हिलो चाहिँ यति यतिको छ, यति यति गहिरो छ हिलो चाहिँ।
लुगा पनि हाल्नु भएको रहेछ अनि
म त यहाँबाट त्यहाँबाट यहाँ आउने बित्तिकै लुत्रुकै पारिदिएँ। अरूहरू उहाँ छन्, ल हेर भाउजू। अम्बिका हेर त खेत, तिमीलाई मिस गर्दैछ यो खेतले, कति धेरै हिलोले मिस गर्दैछ तिमीलाई।
हिलोले चाहिँ मिस गर्दैछ। हामी अब पानी लिन जानु लाग्दैछ।
अब 2 वर्षपछि आउँछ अम्बिका, अनि फेरि यस्तै रोप्नुपर्छ है, है गाइस है।
लु भूकम्प आज खेतमा भूकम्प हुन्छ।
त्यही राखिदिन्छु। त्यहाँ खन्दै हुनुहुन्छ गाइजहरू, हामी यहाँ बस्दैछौँ गाइजहरू यसरी। यहाँबाट चाहिँ खाजा खाने बेला भयो अब चाहिँ। यहाँहरू मकै दार्ने।
मकै दरेम दरेम।
काँचो होइन हरियो मकैको गरम गरम।
त्यही नि यस्तो काँचो मकै आमा हेर खाने खाने।
के अरे आँप पनि गरम गरम।
ओहो ल हेर आँप।
आँप पनि गरम गरम। आँप पनि गरम गरम।
ल अब चाहिँ हामी यहाँ हिलो खेल्छौँ रे, यहाँ हिलो खेल्ने होइन। अनि हामीले यति रोप्यौँ, यो रोप्यौँ, अनि ऊ त्यो पारीको पारी पनि रोप्यौँ, अनि ऊ त्यो त्यहाँ पनि रोपी भ्यायौँ। अब बाँकी छ यता, अब यो र त्यो बाँकी छ।
देखाउँछु गाई गरम गरम पार्नुहुन्छ।
टिपेर खानु न यसरी।
गरम गरम पार्नु छ।
डराउँदैन।
Hours later.
फेरि रियो।
मलाई भिजाइदिए, लुत्रुकै पार्दे। हेर्नुहोस् त यहाँ यस्तो पार्दियो मलाई, सबै भिजाइदिएको।
कसको नाम हो? फ्याउरी। फ्याउरी
अरूहरू चाहिँ चोक्कै छन्, मलाई मात्रै भिजाइदिए। असारमा यस्तै त हो नि है।
अब अन्तिम खेत हेर्नु हो गाई।
हाम्रो अन्तिम खेतमा छ है गाइस, एकैचोटि लगाउनु है फोनमा।
अब आउनु न, अन्तिम खेत हेर्नु हो गाई।
अन्तिम खेत गाइस हाम्रो।
भात हेर्नु। अब यहाँ सुर्को बनाइदिन्छु गाई। यहाँ खेत रोप्नु पऱ्यो गाई।
सो फाइनल्ली गाइस हाम्रो चाहिँ रोपाइ सक्यो।
चप्पल छ हाम्रो।
यो काम के र?
हाम्रो रूप हामीलाई चिनिन्छ त दाइ, दाइ हामीलाई चिनिन्छ त।
चिनिँदैन नि।
सोल्टी चाहिँ भिज्नु भन, हेर्नु त टक्कै हुनुहुन्छ सोल्टी त। अशोक दाइ के छ त अनि रोपाइ कस्तो भयो तपाईँको?
अनि यहाँ हाम्रो दिदी,
असली गाउँले।
हजुर, तपाईँको रोपाइ कस्तो भयो त?
मेरो रोपाइ एकदम झकास भयो हेर्नु।
झक्कास भयो। फुल गेटअप देखाइदियो। वाउ,
मान्छे त यस्तो छ भने रोपाइ कस्तो भयो त्यही मात्रै विचार गर्नु न होइन।
राम्रो भएछ र। हजुर, मेरो झन् हेर्नुहोस् न, हालतै खराब छ मेरो त झन् पुरै। मलाई त अगाडि त पाँचचोटि त मलाई हिलोमा डुबाइदियो भने।
चरीले पटको हरियो दुवा शीत परेर सितायो, रात परे मात्रै केही त हुने थिएन, साँझ परेर बितायो। अब हामी घर हिँड्ने हो नि त।
अब हामी घर हिँड्यौँ। भाउजूको हालत यस्तो छ परे। हामीले रोपाइ गरिसक्यौँ, यो पुरै गाह्रो।
हिलो उठाएर ल्याएर चाहिँ
अनि उता बन्यौँ, अनि त्यो मकैबारी बिच, अनि यो होइन, ऊ त्यो मकैबारी बिच गऱ्यौँ।
हिलो पहाड
भुचाली रोपाइ कस्तो भयो त? राम्रो भयो।
यो फेरि भित्र
दाइले अब सुरु गर्नुभएको।
ल, अब हामी चाहिँ जान्छौँ है। अब धारामा गएर अलिअलि पखाल्छौँ, अनि त्यसपछि हजुरहरूसँग फेरि जोइन हुन्छ।
धारा यताबाट जाने होइन, यताबाट जाने।
मलाई त सबैले पछारिदिइहाल्यो नि, के गर्नु।